आन्सङ ठाउँ आएको छु, साथीहरू भेट्न आएको। टक्क अहिले चाहिँ कुरिरहेको छु उनीहरूलाई। यो बस स्टप हो यहाँनिर। 15 नम्बरको बसमा भेटघाट चाहिँ हुन्छ भन्ने मलाई लाग्यो। लामो समयपछि यस कडा भेटघाट हुनेवाला छ। ल है सेवारो है सेवा है, के छ हौ तपाईँहरूको खबर?
सेवारो सेवारो।
ल ल ह्यान्डसेक गरौँ।
ल। लाइभ अरे।
ओहो दा भाइ के छ? होइन लाइभ होइन, भिडियो बनाएको।
ए
के छ त अनि?
हजुर ठिक छ एकदम।
हो भोज भाइको के छ?
अनि तपाईँ
खाना खाएर आउनु भयो नि?
खाना खायो? खाना खायो भाइले चाहिँ बरु नास्ता मात्रै हो।
ए किन भाइले चाहिँ नास्ता मात्रै?
ए होइन, म
किन आज विशेष प्रोग्राम थियो र?
मोमो पाक्दैछ।
नसकिने भयो यो ठाउँमा पनि, कहिले के पाक्ने कहिले के पाक्ने है। ल लागौँ, गुडाउँदै गुडाउँदै जाउँ। लगेज यतै छोड्नु भएको थियो र?
अँ लगेज यहाँ थियो नि त। अब चाहिँ अब तपाईँ पनि निक्लिनु भन्दै हुनुहुन्छ, भाइ पनि जाने।
कस्तो राम्रो देखेको क्वालिटी क्यामेराको हो त। घाममा त अचक्कै राम्रो देखेको।
मास्क खोल्नु न।
मास्क खोल्नु न।
भनेको होली सिस्टम हो, बेसिक छैन, काम चल्यो भने राम्रो छ। अब चल्न छोडेपछि चाहिँ फेरि झोला बोक्नुपर्छ।
अच्छा। सरोज भाइ आएन भाइ?
भाइ अलिक गाह्रै
त्यो मान्छेले पनि अन्डै पार्न लाग्यो क्या हो? के साह्रो ओथारो बसेको यार, लास्ट ओथारो।
त्यो त अलि बाहिर निस्किने यसो फ्रेस हुने भयो भने अलि छिटो ऊ हुन्छ क्या,
त्यही त होइन, एटलिस्ट नुहाइधुवाइ गरेर तातो पानीले टक नुहाएर अनि टक्क के अरे तपाईँको घाम ताप्यो भने त राम्रो भइहाल्यो नि होइन?
बिमार पनि।
त्यति गर्दा त हो नि।
मलाई सन्चो छैन भनेर जति उ दियो अथवा त्यो शरीरलाई ऊ दियो झन् त्यति त्यो छिटो पिसिना हुँदो रहेछ कि अलि आफू एक्टिभ हुनुपर्छ।
यो चाहिँ आन्सङ टाउन, यो चाहिँ हाम्रो एरिया, हामीले काम गर्ने एरियाबाट नजिकै पर्छ।
ए
यहाँनिर चाहिँ लाइक एनबी अनि नाइकहरू, नेसनल जियोग्राफी अनि डाइनामाइटहरूदेखि लिएर बास्किन रोबिन्स, केएफसीहरू सबै छ क्यारे। यहाँनिर एउटा इन्डियन सप पनि छ, दामी छ, जे होस् त्यो सप राम्रै छ। अनि अब आइसक्रिम लभरहरूलाई चाहिँ बास्किन रोबिन्स भइहाल्यो, चिकन लभरहरूलाई अब केएफसी भइहाल्यो होइन। ब्रान्डेड लाउँछु भन्नेहरूको लागि पनि जस ब्रान्डेड सपहरू चाहिँ छ है यो ठाउँमा, जस राम्रो छ।
सबै चिज लोटो पनि देखाउनु, आज सटर लगाएर रहेछ। लोटो काट्ने ठाउँ के त? लोटो साँच्ची के त?
लोटो काट्ने ठाउँ चाहिँ यहाँनिर हो।
कति कति जित्नुभयो अहिलेसम्म?
चारवटा नम्बर मिलेछ
50,000।
तर तलमाथि
म त 50,000 आयो भनेर सुनाउनु लागि के भने।
होइन नि, तलमाथि पुरै तलमाथि
अनि तपाईँहरू कुकुर फर्ममा गइदिने त्यसरी कहाँ हुन्छ यार?
होइन। ऊ भयो के अरे
कु त कु हो, कु त मिलेको छ भनेर। अनि
ऊ त कुनै भयो कि, तर कस्तो भइदियो भने तपाईँको त्यो गलत ठाउँमा पुग्यो भनौँ न।
तर कुकुर पनि बेच्दै रहेछन् है त्यसो। त्यहाँ बस कुदेपछि
बसेको गर्मीले हिउँदै लाग्यो मलाई।
मलाई त जाडो लाग्यो विजयजी, यता उताभन्दा।
जाडो किन नि
अँ उताभन्दा जाडो लाग्यो। म अहिले बसिराखेको ठाउँतिर भन्दा।
यता जाडो अझ, त्यता किन गर्मी?
अँ गर्मी भन्नाले त्यस्तो गर्मी त होइन, तर माइनसमा झरेको छैन अहिलेसम्म। यहाँ चाहिँ -1 छ कि।
ए यो चाहिँ नियर उता न के अरे अझै माथि वेस्टर्न साइड पर्छ कि क्या, अझै वेस्टर्न होइन इस्टर्न साइड चाहिँ अझै माथि के, अझै माथि अझै सबै दोकानहरू भयो। कोही नाइकीको सोरुमहरू, नाइकीको सोरुम भइहाल्यो यो, अनि डिस्कभरीको त्यहाँ भइहाल्यो।
अँ, एक दिन काम गरेको रहेछ। काम भएको बेला बोलाउने रे, दिउँसो 50,000 घुस मात्रै रे।
जस छ सबै अलमोस्ट प्रायः ब्रान्डहरू छ यहाँनिर।
कसले काम गर्छ?
I think ABC footwear पनि छ क्यारे यहाँनिर, त्यस राम्रै छ जहाँसम्म लाग्छ प्रायः अलमोस्ट।
तर अर्को खुसीको खबर, पेट घटेको छ मेरो।
ए हो र?
हो नि, हेरेर थाहा पाउनु भएन पहिला ठुलो।
तपाईँ होइन तपाईँ त धेरै चेन्ज भइसक्नु भएको छ नि भोजि। चाहिँ भालेन्सियागाको भयो, डाइनाफिट, अघि डाइनामाइट भनेछु, डाइनाफिटको ब्रान्ड पनि छ यहाँनिर। अनि यो सुजको एबिसी मार्ट भयो क्या अरे। यो चाहिँ प्राय इस्टर्न एसियन कन्ट्रीमा चाहिँ फेमस हो क्या अरे यो हो होइन। अर्को फुड मार्ट पनि छ।
वासिङ मेसिनमा हालेर धुँदा पनि केही पनि नभए अँ भने तपाईँको नेपालमा राम्रो मार्टमा किने जस्तो सामान पो पाउँदो रहेछ हौ डाइसोमा।
हो र?
मान्छेले सस्तो भनेर गर्दो रहेछ भने चाहिँ सामान
के को हो यो यस्तो?
त्यो चाहिँ मैले मेरो भोटेको यसो नारी छाम्न आउँछन् हौ। के हो भनेको तिमीले जोड्छ भने।
ल दाइ यार, अलिक चाँडै हिँड्नु पऱ्यो नि, तपाईँहरूको जिउै काटेर आइसक्यो। दाइहरू दुईजनालाई पछाडिबाट कस्तो सुहाएको हो। हो सही दाइ, खतरनाक नि दाइ, कति टाढा जानुभएको फेरि फ्रेममै नआउने गरी। यो त सँगै हुन्छ।
Shine like a diamond.
अनि म हिजो यस्तो अवस्थामा आएको कि तपाईँको त्यो 5 बजेको गाडी थियो, अनि 4:30 बजे छुट्टी, लगभग 15 मिनट जति, 15-20 मिनट रुममा जानै लाग्छ। अनि नुहाइ धुवाइ गरेर यति हतारसँग आएको, इभन म कपडा पनि धोएको छैन। भोलिबाट फेरि ड्युटी चालु, अब 2-3 हप्तामा आजै हो छुट्टी भएको।
ए
हामी कहाँ लिनु त टिस्यु सिसो?
यो घर यो
सेभेन यहाँ छ त, 7-Eleven त यहीँ लिउँ न।
टिस्यु त नलिनु, तातो अलिक
7-Elevenमा चाहिँ टक्क अब यसो खानेकुरा टक्क टुक्क किन्नुपर्ने हुन्छ। लास्ट न्यानो बनाएर राखेको छ है कफी बनाउनु त।
धन्नै इङ्ग्लिस बोल्दो रहेछ विजय दाइको इङ्ग्लिस फेरि सबैलाई यार।
भाइ कडा हो भाइ कडा। होइन, यसो ठुटे इङ्ग्लिस त बोल्नु पऱ्यो नि, भोजी परेन।
पऱ्यो पऱ्यो। होइन, त्यो भाषा हुनु र नहुनु, जान्नु नजान्नुमा धेरै फरक पर्ने हुन्छ। अहिले मैले उ गरेको ठाउँमा अनि त्यहाँ त हरेक देशका छन्, अफ्रिकनहरू छन् क्या, अनि सबै इङ्ग्लिस
कतिसम्म हान्नुपर्ने यो कफीमा यार, थाहै छैन।
आधा हाल्दा
त्यो लाइन तोकेको हुन्छ त्यहीँ।
खै
हुन्छ होला।
ल घुमाउ घुमाउ,
भिडै पो भयो कि यसमा।
ठिक छ, perfect, it's okay,
यसलाई चाहिँ झोलामा हाल्नु।
thank you.
यो त छ नि
हुन्छ, कफी र चिप्स चाहिँ लिइसक्यौँ हामीले। अब पार्क चाहिँ नै हो यहीँनिर, उयो पारिपट्टि नै हो। मिठो।
ए दाइ
तर यो इङ्ग्लिस छ नि, अघि हामी कुरा हुँदै थियो, यो बोल्न छोडेपछि चाहिँ छुटे नै हुने रहेछ हौ।
ठुटे होइन, महा ठुटे हुन्छ।
महाछुटे बोल्दै गयो भने चाहिँ ऊ
यता पो
तर लाइक म त सामान्य उमा त बोलिदिन्छु फेरि, त्यस्तो त्यो लाइक हुन्छ नि हामी नेपाली जसरी बोलिन्छ अरू भाषाहरू, मतलब आफूले जानेको भाषा जसरी बोलिन्छ नि सिम्पली वेमा, त्योभन्दा नि कम्फर्टेबल वेमा बोलिदिन्छु म इङ्ग्लिस बोल्न चाहिँ।
अनि अझ यो बोलाइमा भन्दा नि तपाईँको के अरे यो ट्रान्सलेट गरेर जुन हामीले देखाउँछ नि, त्यसमा तपाईँको अनि अलिकति उ हुने बित्तिकै त अर्कै अर्थ लागिदिन्छ नि त।
ए
बस्नु
अहिले चाहिँ पार्क आइपुग्यो, आन्सङ टाउनको पार्क यही नै हो। त्यस्तो साह्रो स्पेसल त केही पनि छैन, बस यसो जाडो महिनामा घाम ताप्नु चाहिँ मजा आउँछ। के कसो हो भोजी?
एकदम टक्क यसरी घाममा बसेर चिया कफी पिउनुको मजा नै छुट्टै हुन्छ नि।
आज थम्बनेलमा चाहिँ दाइ, आजको थम्बनेलमा चाहिँ तिनजना तपाईँको बसेको कि उभिएको एउटा फोटो।
अहिले ल
कहाँ बस्नु? यहाँ बस्नु।
सही छ, जोस् राम्रो लाग्यो यो एक्सर्साइज।
ठ्याक्कै त्यो बुढो बस्दै छैन भने उता यहाँ बस्नु
मलाई चक्लेट खासै मन पर्दैन।
मलाई चाहिँ मन पर्थ्यो पहिला, आजकल त खाँदिनँ।
चक्लेटको फ्लेभरको केही पनि केकहरू भयो होइन, बिस्कुट।
आन्सङ टाउनको पार्क यही हो, सानो एरियामा छ होइन। त्यहाँनिर बालबच्चा सच्चाहरू खेल्ने ठाउँ, यसो वाक गर्ने ठाउँ।
डबल हो क्या।
अहिले घाम एकदम राम्रो छ, एकदम राम्रो।
ल पानी पिउनुहोस्।
तपाईँको एन्टी लाइट पर्छ नि त तपाईँको।
म बिहानै सोझो हानेर आएको यार।
ए बिहानै बिहानै देखाउनु न। ओके,
तपाईँ दुईजना हिँडेको पनि घामले गर्दा राम्रो। ल आयो दाइ,
त्यसो गरौँ न हामी। ल हाम्रो पो कसरी बनाउने क्या, एउटा रिल बनाउनु पर्थ्यो
क्यामेरा राख्ने बनाउने हिँड्ने
हो, त्यो गर्दा नि हुन्छ। तर कहाँ गर्ने?
समय बस्यो भने मलाई नै फोटोग्राफर बनाउनु होला जस्तो लाग्यो यार। तपाईँ एउटा क्यामेरा किन्नु विजयजी।
लिन्छु।
अँ एउटा क्यामेरा लिनु।
भिडियो सुरु भइसक्यो है दाइ।
हो
1 2 3 गो है।